आजदेखि हाम्रा मतदान अधिकृतज्यूहरूले मतदाताहरूलाई मतदाता परिचय पत्र वितरण गर्ने काम सुरु भएको छ र त्यो मतदाता परिचय पत्रका आधारमा मतदान गर्ने व्यवस्था पनि मिलाएको छ। त्यसैले यो मतदाता परिचय पत्र वितरण गर्ने कानुनी व्यवस्था पनि छ। त्यो अनुसार हाम्रा सबै मतदान अधिकृतहरूले मतदाता परिचय पत्र वितरण गरिराखेको छ र सँगसँगै त्यो मतदान केन्द्रमा हामीले मतदाता शिक्षाको कार्यक्रम पनि हाम्रा निर्वाचन शिक्षा कार्यकर्ताहरूले पनि त्यो मतदाता परिचय पत्र लिन आउने मतदाताहरूले पनि त्यहाँ दिइराखिएको अवस्था छ। त्यो एउटा राम्रो अभ्यासको रूपमा छ र यो हामी कार्यान्वयन गरेर अगाडि बढिराखेका छौँ।
जस्तै मतदाताले कहिलेसम्म आएर त्यो दिन लिन पाउँछ, कहिले?
त्यो हेर्नुहोस्, त्यो स्थान विशेषको कुरा हो। कतिपय मतदाताहरू मतदान अधिकृतको अब 28, 29, 30सम्म त भइ नै हाल्छ। अब मतदान गर्ने 31 दिन, 31 गते पनि हो। 31 गते मतदानको दिनमा वितरण गर्न सक्ने सम्भावना के छ, त्यो मतदान अधिकृतज्यूहरूले त्यहाँ अब व्यवस्थापन गर्ने कुरा हो।
अहिले कस्तो छ तयारी? निर्वाचन आयोग कहाँ पुग्यो यो?
अब त निर्वाचन आयोग मतदान केन्द्रमा पुगिसकेको छ। मतदान अधिकृतहरू आफ्ना कार्यक्षेत्रमा गएर मतदानको लागि आउटले हुन्छ नि, 31 गतेको लागि मतदान केन्द्रको निर्माण गर्ने काममा सबै जुटिसकेका छन्। मतदान केन्द्रमा स्थानीय सहयोग समन्वय समिति बोलाउने यी सबै कामहरूमा गरिराखेका छन्। अब उहाँहरूले मतदानको लागि सब तयार भएर अगाडि बढिसकेका छन् र निर्वाचन आयोगलाई प्राप्त जानकारी अनुसार अहिले सबै ठाउँमा हाम्रा मतदान अधिकृतहरू पुगेर आफ्ना काममा मतदान केन्द्र निर्माण गर्नेदेखि लिएर मतदाता परिचय पत्र वितरण गर्नेदेखि लिएर सबै अति आवश्यक मतदानको कार्यमा उहाँहरूले जुटिसक्नु भएको छ।
जस्तै अहिले दुई तिनवटा केन्द्र
कुन पदको उम्मेदवार हो त्यो अनुसार त्यहाँ पुनः मतदानको दिन एक दुई दिन अगाडि पछाडि गरेर सम्पादन हुन्छ त्यो काम। हस्।